सर, के छ हौ हालखबर?
I'm good.
राम्रो हुनुहुन्छ?
I'm fine.
अनि के छ हिजो आजको व्यवसाय तपाईँको?
कमजोर छ।
के कारणले कमजोर भयो?
हँ?
के कारणले कमजोर भयो?
तपाईँहरूले उधारो खाएर
होइन, यो सानो चिया पसलमा पनि उधारो व्यवसाय हुन्छ र भने।
हुने रहेछ।
मैले आज तपाईँको यो भिडियो बनाउनुको मेन पर्पज चाहिँ तपाईँ जस्तै मेहनत गरेर आफ्नो जिन्दगी गुजार्ने व्यक्तिहरूको लागि उदाहरण होस् भनेर बनाएको हो होइन। अब यसलाई अन्यथा नसोच्नु होला, म कुनै पत्रकार पनि होइन,
त्यो मलाई भाइरल गर्नलाई
म पनि तपाईँ जस्तै परिश्रम गर्ने व्यक्ति हुँ होइन। त्यसले गर्दाखेरि मात्र यो भिडियो मैले बनाएको हो। यो भिडियो मैले आफ्नो युट्युब च्यानलमा हाल्छु, जसले तपाईँको भिडियो हेरेर एउटा प्रेरणा लिन सहयोग पुगोस् भन्ने हिसाबले यो भिडियो बनाएको है। अनि तपाईँले यो काम सुरु गर्नुभन्दा अगाडि कुन देश जान्छु भनेर सोच्नु भएको थियो अरे? मैले यसो गाईगुई सुनेको क्या।
मैले साउदी।
अनि अहिले तपाईँलाई साउदी गएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ कि यहीँ चाहिँ त्योभन्दा राम्रो भयो जस्तो लाग्छ भन्नु त?
यही ठिक छ नि, धेरै ठिक छ।
यहीँ ठिक छ? के कारणले ठिक छ भन्नुहोस् त? एउटा हुन्छ नि आफूलाई ठिक लागेको पनि कारण त हुन्छ नि
हुन्छ, अहिले कारण भन्नाले त्यही त हो नि। अब के भन्छ, के भन्ने, अब मलाई भन्न आयो भने
होइन? तपाईँलाई जे हुन्छ नि, अब आफ्नो परिवारसँग बसेर चाहिँ नि काम गरिरहेको छु, सधैँ घर गइरहेको छु, बिहान आएको छु, काम गरेको छु, खाएको छु, आफ्नो परिश्रम छ होइन।
त्यही हो।
अब धेरै थोरै अब ठुलो पाँच तारे होटलको जस्तो व्यवसाय नहोला, तर तपाईँको आफ्नो एउटा व्यवसाय चाहिँ तपाईँ खुसी हुनुहुन्छ हुनुहुन्न?
एकदमै खुसी छु म,
खुसी हुनुहुन्छ नि होइन? अब यो भिडियो मैले आफ्नो युट्युब च्यानलमा अपलोड गर्न सक्छु?
मजाले। अभियसली
तपाईँको कुनै अब्जेक्सन त छैन नि?
छैन छैन।
तपाईँको हातको यो मिठो चिया मैले पनि लिएको छु होइन। अब यो चिया चाखेर म भन्छु, हेर्नुहोस् त, उहाँ हाम्रो बुद्धजीले बनाउनु भएको चिया हो, स्पेसल चिया।
कस्तो छ?
उहाँले चाहिँ भविष्यमा यो होटलको नाम चाहिँ बुद्ध स्पेसल टी सप भनेर राख्ने भनेर सोच्नु भएको छ होइन। म भगवान्सँग प्रार्थना गर्छु उहाँको यो कामना पनि पुरा होस् होइन। अब यो काम गर्नलाई कति दुःख कति कष्ट हुन्छ भन्ने कुरा त अब गर्ने मान्छेलाई थाहा हुन्छ। तपाईँ हामीले त हेरेर चित्त बुझाउने मात्रै हो, हेरेर सुख देख्ने हो। उहाँले गरिरहेको कामलाई ओहो कति आनन्दले गरिरहेको छ, कति पैसा कमाएको छ, कति कमाउँदो रहेछ हौ यो मान्छेले भनेर एनालाइसिस मात्र गर्न सक्छ, हामीले अनुमान मात्रै गर्न सक्छौँ, त्यो भित्र डुब्न सक्दैनौँ। सो हेर्नुहोस्, अब दुःख गऱ्यो भने यहीँ पनि धेरै कुरा छ, हाम्रो नेपालमा पनि धेरै कुरा छ। जो हल्लिएर खाइरहनु भएको साथीभाइहरू हुनुहुन्छ, जो हल्लिएर आफ्नो फ्यामिलीमा आफ्नो बुवा मुवालाई दुःख दिइरहनु भएको छ, उहाँहरूको लागि चाहिँ एउटा प्रेरणादायक बनोस् भन्ने हिसाबले यो भिडियो मैले बनाएको हो। हेर्नुहोस्, सिक्नुहोस् है त। हेलो बबिन भाइ, के छ हालखबर?
ठिकै छ भाइ।
ठिकै छ? के गर्दै हो? भात भुट्दै जनताको सेवामा समर्पित हो। जस हाम्रो भाइले सानै उमेरमा पनि दुःख गरिरहेछ होइन त भाइ? तिमीलाई नि घुम्न हिँड्न रमाइलो गर्न खुब मन लाग्दो हो नि, कि लाग्दैन भाइ?
भइहाल्छ नि।
लाग्छ नि होइन? कुरा बाइक साइक चढेर हिँड्न, चट्ट लाएर यसो रेस्टुरेन्टमा बसेर खान खुब रहर लाग्दो हो नि।
हो।
तर अब के गर्नु, बाध्यता होइन त भाइ?
हो दाइ, हो।
भाइ तिमीले यहाँ यो पसलमा यसरी काम गर्न थालेको कति भयो भाइ?
त्यही कति भयो होला, 1-2 वर्ष।
1-2 वर्ष भयो?
मासुको पैसा आयो।
भाइले कति पढाइसक्यो रे भाइ?
कति?
अलिक ठुलो स्वरले भनिदेऊ ल।
10।
मात्रै?
मात्रै।
ए भाइ फटा नबोल न यार। +2 गरे होइन तिमीले?
हो।
अनि आफ्नो पढाइ किन ढाँट्नु पर्यो भाइ? भात भुट्दैमा पढाइ ढाँट्नुपर्छ भन्ने छैन नि त, होइन र? यो चाहिँ खास मैले भिडियो बनाउनुको मेन कारण चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ, दुःख गरे नेपालमा के हुँदैन, विदेश जानुपर्छ भन्ने छैन। त्यसको लागि बनाएको भिडियो हो, हेर्नुहोस्। यो भाइबाट पनि हामीले केही कुरा सिक्नुपर्छ
दाइ पनि युट्युबर भयो कि अब।
हो नि भाइ। युट्युबमा मेरो यो भिडियो जान्छ, चट्ट लाएर यो भाइले गरेको मेहनत देखेर अरूले पनि मेहनत गर्न सिकोस् भन्ने एउटा धारणा हो मेरो चाहिँ। म पत्रकार होइन, के गर्ने, पत्रकार हुन सकिएन, यसो युट्युबमा सानसानो भिडियोहरू हालेर भए पनि मान्छेहरूलाई केही कुरा जानकारी दिउँ कि भन्ने चाहना हो भाइ।